साथीहरू, नाना चाहिँ एकदमै ठिक भएर पनि घर गइसक्नु भएको छ। सबैले नानाको लागि गेट वेल सुन भनेर चाहिँ तपाईँहरूले भनिराखिदिनु भएको थियो। एकदमै thank you so much भन्न चाहन्छु हजुरहरूले। घरमा भाउजू र दादा, भाउजू र दादाले नै त हेर्नु पऱ्यो। अर्काको छोरी ल्याइसकेपछि त उसको बाबा आमाको पनि त जिम्मेवारी त छ ज्वाइँको होइन साथीहरू। साथीहरू, अन्त आज छोडेन पनि अब घर जाँदैछ, किन भन्ने कुराहरूले चाहिँ अब तपाईँहरूलाई पनि हुन्छ होला है घरको। साथीहरू, अब हामी चाहिँ फाइनल्ली गएको, छोडेनलाई परसम्म छोडेर आउँछु म। छत्री हो, सिधै पुग्छ नि त। लु, छोडेनलाई फाइनल्ली लु पठाइदिएँ। गुड मर्निङ, नमस्ते, वेल फेबुलो हजुरहरूलाई आजको मेरो न्यू न्यू ब्लगमा स्वागत। अनि साथीहरू, आजको मेरो के छ भन्ने कुरा त थम्बनेल अनि डिस्क्रिप्सन हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। अन्त आज चाहिँ अब एकदमै पानीहरू परिरहेको छ दार्जिलिङमा चाहिँ, लगातार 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 पानीहरू परिरहेको छ, यस्तो डेडली डरलाग्दो भनौँ न अब। अन्त रोकिने त नामै छैन साथीहरू। अस्ति 4-5 दिन घाम लागेको अहिले त्यसै निकालिदिइहाल्यो। अन्तखेरि आज चाहिँ अब फर्स्ट अफ अल त अब साथीहरू, नाना चाहिँ एकदमै ठिक भएर पनि घर गइसक्नु भएको छ। सबैले नानाको लागि गेट वेल सुन भनेर चाहिँ तपाईँहरूले भनिराखिदिनु भएको थियो। एकदमै thank you so much भन्न चाहन्छु हजुरहरूलाई। अन्त नाना चाहिँ डिस्चार्ज भएर पनि घर गइसक्नु भएको छ। अहिले चाहिँ नाना बेड रेस्टमै छ साथीहरू। नानालाई चाहिँ के भएको रहेछ भन्ने कुरा, नानाको एकदम सबै रिपोर्टहरू चाहिँ क्लियर छ, अलिकति साइनस प्रब्लम देखाइरहेको छ साथीहरू। अन्त पहिला चाहिँ इन्फेक्सन पनि भनेर भनिँदै थियो, तर सबै नर्मली नै अहिले चाहिँ एकदमै ठिकै छ। म अब डिस्चार्जको टाइममा जानु सकिनँ नि त, तपाईँहरूलाई यादै छ। म घरमा अब एक कुरो अब डेली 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 हिँडिरहनु त सक्दिनँ नि त, घरमा पनि कोही छैन, तपाईँहरूलाई यादै छ। अन्त निवा लामो नै हो। अन्त बाबालाई एक्लै छोडेर फेरि डेली डेली जानु पनि मिल्दैन साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ नानालाई म डिस्चार्ज हुने टाइममा चाहिँ म चाहिँ जानु चाहिँ सकिनँ साथीहरू। अन्त फेरि भाउजूको, मेरो सानो दादाको ससुरा पनि एकदमै बिमारी हुनुहुन्थ्यो नि त। उहाँ चाहिँ फेरि त्यो सासहरू अक्सिजन एकदमै अक्सिजन लेभल कम्ती भएर चाहिँ उहाँलाई चाहिँ सिसियुमै राखिरहेको थियो नि त। अन्त त्यो सिसियुबाट चाहिँ निकाल्नु भएको थिएछ 2 दिन। त्यहाँबाट सिसियुमा त अब हामी गइरहनु सक्दैन नि त साथीहरू, बाहिरैबाट हेऱ्यो आयो, बाहिरैबाट हेऱ्यो आयो, त्यस्तो त तपाईँहरूलाई यादै नै छ। अन्त उहाँको पनि बाबाको पनि अहिले चाहिँ डिस्चार्ज हुनुभएछ। डिस्चार्ज भएर पनि सुकियामै लगेर राखिराख्नु भएको छ दादासँगै, किनभने भाउजूको कोही पनि छैन नि त साथीहरू। बिचरा भाउजूको दुइटा भाउजू र दिदी मात्रै हो, दिदी उता काम गर्नुहुन्छ बेङ्गलोरतिर। अन्त फेरि घरमा भाउजू र दादा, भाउजू र दादाले नै त हेर्नु पऱ्यो। अर्काको छोरी ल्याइसकेपछि त उसको बाबा आमाको पनि त जिम्मेवारी त छ ज्वाइँको होइन साथीहरू। अन्त त्यही कारण चाहिँ दादाले नै हेर्नु हुँदैछ अहिले चाहिँ। अन्त हामीले पनि भन्छौँ अब नपठाउनु तलतिर, एक्लै छ नि त, भाउजूको आमा पनि बित्नु भएको धेरै साल भयो, अन्त एक्लै हुनुहुन्छ र चाहिँ अन्त हामीले चाहिँ भनेको नि अब अर्काको छोरी चाहिँ ल्याउने, बाबालाई चाहिँ नहेर्ने, त्यो त भएन नि त साथीहरू होइन। अन्त त्यही कारण हाम्रो दादालाई चाहिँ हामीले चाहिँ बरु नपठाउनु, यतै राख्नु, तिमीहरूसँगै राख्नु। अब हाम्रो पनि त कोही छैन नि त घरमा, बाबा आमा छैन हामीपट्टि पनि, अन्त भाउजूपट्टि त छ। अन्त बाउ भएको बेलामा चाहिँ राख भनेर चाहिँ हामीले चाहिँ दादासँग चाहिँ त्यो सल्लाह गरेको। अस्ति पनि राखेको थियो, तर उसको बाबा चाहिँ बस्नै मान्दैन कि, अब रिटायर हुनु आँटेको छ नि त, कमानमा हिँड्छ बिचरा, अन्त त्यही भएर पनि बस्नु नै मान्दैन साथीहरू। अन्त अब चाहिँ हामीले चाहिँ हिजो फोन गरेर भनेपछि एकदमै राख्नु भने। अन्त साथीहरू त्यहाँबाट चाहिँ त्यस्तो भइरहेको छ हाम्रो अब परिवारमा चाहिँ हस्पिटल यताउता यस्तो बिजोक अवस्थाहरू भइरहेको थियो होइन। अहिले सबै अब ठिकठाक त भयो। अन्तखेरि कन्टिन्यू भन्नुहोस् साथीहरू। अन्त आज छोडेन पनि अब घर जाँदैछ, किन भन्ने कुराहरूले चाहिँ अब तपाईँहरूलाई पनि हुन्छ होला है घरको अब उसको परिस्थिति समस्या नै त्यस्तै भइरहेको छ। किनभनेदेखि चाहिँ छोडेनको चाहिँ बाजे अस्ति मैले अस्तिको ब्लगमा पनि भनेको थिएँ नि त तपाईँहरूलाई, छोडेनको बाजे चाहिँ एकदमै बिमारी छ, लिभर जन्डिस भएर मैले तपाईँलाई त्यहाँ ब्लगमा पनि भनेको थिएँ। तपाईँहरूले कतिजनाले त हेर्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ त्यो पनि भिडियो गएर हेरिदिनुहोस् है। अन्त आज छोडेन चाहिँ अब घर जाँदैछ। खासमा हिजो नै जानुपर्ने हो छोडेन, तर हिजो यति डरलाग्दो पानीहरू परेर साथीहरू, यति डरलाग्दो त पानी परिरहेछ, अब रोकिने नामै छैन। अब दशहरा भन्ने कुरा बाजा बजाएर आउँदैन साथीहरू। अन्त त्यही कारण म चाहिँ छोडेनलाई आज बसेर, अब हिजो रातै परिसकेको थियो नि त भनौँ न, अब 4-5हरू बज्न आँट्छ, गाडीहरू पनि पाउनु मुस्किल, फेरि टाढै पुग्नुपर्छ छोडेन होइन।
अन्त मैले चाहिँ हिजो चाहिँ छोटेनलाई चाहिँ नजाऊ आज बस, अन्त भोलि बिहान नै जानु भनेर चाहिँ छोडेनलाई चाहिँ मैले चाहिँ हिजो चाहिँ रुकाएर राखेँ। किनभने छोटेनको बाजे चाहिँ अब हामी सबैलाई छोडेर यो संसारलाई नै छोडेर गइसक्नु भएको छ है। अन्त त्यही कारण चाहिँ छोडेन चाहिँ हिजोदेखि रोइरहेको छ। अब के गर्ने त, आफ्नो बाजे हो, माया लाग्छ नि त साथीहरू होइन। उसले चाहिँ बाजेलाई चाहिँ केटा गगा भन्छ, बोजूलाई चाहिँ केटी गगा भन्छ नि त, उनीहरूको चाहिँ त्यसरी भन्दो रहेछ। अन्त त्यही कारणले गर्दा चाहिँ साथीहरू अब छोडेन चाहिँ एकछिनमा चाहिँ अब निक्लिन्छ, जान्छ। अब छोडेनको लागि त्यही त हो। अब छोडेनको कलेज पनि छुट्टी रहेछ, अब कति दिन, एक महिना जस्तो नै छुट्टी रहेछ सायद, अब भोलि पर्सिको दिनदेखिको। अन्त के गर्ने त, घरमा त्यस्तो परेपछि त जानै पर्यो साथीहरू। अन्त मैले छोडेनलाई अब आउँछ छोडेन ब्याक फर्केर त आउँछ, किनभनेदेखि उसको कलेजहरू छ नि त, उताबाट त उसलाई एकदम असुविधा पर्छ नि त कलेज त आउनु, फेरि प्लस गाडीहरू पनि पाउँदैन। अन्त त्यही कारणले छोडेन चाहिँ अब एकछिनमा निक्लिन्छ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु है। लु कन्टिन्यू गर्नुहोस् निमा लामासँग साथीहरू। दार्जिलिङमा चाहिँ पानी परेर चाहिँ बेहालत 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 भइरहेको छ। लु कन्टिन्यू गर्नुहोस् है। लु साथीहरू, अब चाहिँ पानी त यो खाले परेको छ, डरै लाग्दो। अन्त के गर्ने त, छोडेनको ब्याग स्याग रेडी भयो बिचरा, अब छोडेन अब जानु पऱ्यो नि त। छोडेन अब खाजासाजा खाएर है, त्यहाँ झोल मोमो छ अलिकति खाएर छोडेन चाहिँ अब निक्लिनुपर्छ, किनभने हिजै अब जानुपर्ने, हिजो अब खै त यस्तो पानी परेको है छोडेन, अन्त कसरी चाहिँ निक्लिनु र, यस्तै हो। अब मोमोसोमो हिजो बेलुकाकै यो मोमो थियो नि त, झोल मोमो बनाएको थियो अलिकति, अब त्यही छोडेनले चाहिँ खाइपी गरेर जान्छ। यहाँ फ्रिजमा अचार सचार होला साथीहरू। के गर्नु, दिन चाहिँ यति डरलाग्दो बिग्रेको छ, यति डरलाग्दो बिग्रेको छ। अब के गर्नु छोडेन, यहाँनिर मैले डाल्डा हालिदिएको छु कि, यो डाल्डा लानु ल, किनभने छोडेनहरू अब बुद्धिस्टहरू हो नि त, अन्त अरू सामानको त केही उयो त पर्दैन। अब हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ यस्तो हुन्छ कि जब मरेको दिनदेखिको 108वटा छिमीहरू बालेर होइन, अन्त त्यसरी छिमीहरू चाहिँ बालेको बालेको हुन्छ नि त। अब जब तक काम 49मा काम हुन्छ, कसैले 21मा गर्छ, कसैले 49मा हुन्छ, त्यतिन्जेलसम्म मात्रै अब 108वटा छिमीहरू चाहिँ बालेको बालेको। अब छिमी बालेको चाहिँ एकदमै राम्रो, तपाईँहरूलाई याद रहेछ कतिजनालाई त होइन, कतिजना अब लाई चाहिँ याद हुन्न। अन्त त्यही कारण मैले चाहिँ अलिकति डाल्डा पठाइदिएको छु छोडेनलाई, छोडेनको बाजेको नाममा अब बत्तीहरू बालोस् भनेर साथीहरू। त्यही त छोडेनले चाहिँ मोमो अब हालेर खाँदैछ, खाऊ ल झोल मोमो। यहाँ के गर्ने त, अब जिन्दगी यस्तै छ, जानै पर्यो जिन्दगीको गोरेटोमा। सबैको अब त्यही हो, आज छ कि भोलि छ जिन्दगी साथीहरू। हामी पनि अहिले अब बोलिरहेको छौँ, अहिले भरे भोलितिर के हुन्छ थाहा छैन। अन्त छोडेन चाहिँ अब चाहिँ सिधै सायद उसको छुट्टी नै सकेर मात्रै आउने होला होइन छोडेन?
अब 2 तारिकसम्म कलेज लाग्छ होला।
हाँ?
2 तारिकसम्म कलेज लाग्छ होला कि छुट्टी छ।
आउँछ भने आउनु बिचमा ल, किनभने फेरि उनीहरू हाम्रो बुद्धिस्टहरूको चाहिँ यस्तो हुन्छ कि साथीहरू, अब आज निकाल्छ होइन,
हुन्छ। भोलि खालि निकाल्छ।
भोलि निकाल्ने रहेछ उसको गगालाई। अन्त भोलि निकाल्यो भने चाहिँ भोलिदेखिको फेरि भोलिदेखिको टक्कै फेरि उयसमै 7-7 दिनमा चाहिँ धुन्ची हुन्छ नि त। त्यो धुन्ची सुन्चीमा चाहिँ अब यस्तो हुन्छ, हाम्रो बुद्धिस्टहरूको त बारिरहनु पर्दैन, 13 दिन बार्ने मुख बार्ने त्यस्तो चाहिँ हुन्न नि त। अन्त त्यही हो, हाम्रो त लामाहरूले बुद्धिस्ट धर्ममा लामाहरूले नै गरेर है उयो हुन्छ, त्यहाँबाट चाहिँ त्यस्तो टाइपले हुन्छ नि त। अन्त बार्नु ओर्नु यताउता हिँड्नु डुल्नु त्यस्तो चाहिँ उयो छैन के, त्यसमा चाहिँ हामी चाहिँ जति हिँड्नु पनि सक्छ, जे गर्नु पनि सक्छ, त्यस्तो टाइपको हो नि त बुद्धिस्ट धर्ममा चाहिँ। अब कति हिन्दू धर्ममा चाहिँ अब 13 दिन बाँच्नुपर्छ, अरूसँग बोल्नु हुँदैन, कोरा बस्ने त्यस्तो हुन्छ नि, तर त्यो चाहिँ हुन्न हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ। अन्त त्यही कारणले नानीहरू स्कुल जाने जान्छ, काम गर्ने गर्छ, त्यस्तो हुन्छ। अन्त छोडेन पनि अब छिटै आउँछ होइन, कलेज त अब लाग्छ नि त, तर कहिलेदेखि त छुट्टी छ भनेर चाहिँ भन्दैछ छोडेनले। बिचमा आउनु, दसैँ तिहारमा भ्यायो भने आउनु। दसैँ तिहार त हामी त मान्दैन साथीहरू, हामी त लोसार मान्छ होइन। अन्त त्यही कारणले छोडेनलाई चाहिँ आउँछ भने चाहिँ आऊ भनेर चाहिँ भनेको छु। लु साथीहरू कन्टिन्यू गर्नुहोस्। छोडेनको लागि त पर गाडी भनेको त खै त साथीहरू, यो खाले पानी परेको छ, यो बिचरा छोडेन यहाँ झोला बोकेर बसिरहेको छ पर। उयो त्यो गाडी त भनिदिएको छु कि आउनु त आउँछ एकछिनमा। जोरबङ्गलासम्म यहाँबाट गाडीमा गयो भने चाहिँ छोडेन चाहिँ भिज्दैन भनेर चाहिँ मैले चाहिँ गाडी पर त्यो साथीको गाडी चाहिँ भनिराख्दै थिएँ, खै त साथीहरू उता एमबी स्कुल पुऱ्याउनु गएको छ भनेर भन्दैछ। अब एकछिनमा आयो भने चाहिँ पठाइदिनु पऱ्यो। पानी चाहिँ यस्तो डरलाग्दो भिज्ने खाले पानी छ नि त, अन्तखेरि झन् साह्रो भिज्छ नि। छोडेन ज्याकेट लाउनु पर्थ्यो खासमा कि, अहिले उयो हुन्छ यस्तो स्वेटरहरू छ्याप्प भिज्छ नि त। अन्त यताउता गर्दा ओर्दा फेरि जोरबङ्गला यहाँबाट चाहिँ सिधै जोरबङ्गलाबाट घुम स्टेसनमा गयो भने चाहिँ ठिकै गाडीहरू पाउँछ नि त। अन्त गाडी पायो भने चाहिँ ढुक्कै छ, डाइरेक्ट मिरिकको गाडीहरू पाउँछ। अन्त त्यही कारणले गर्दा चाहिँ छोडेनमा चाहिँ सुविधा हुन्छ जानुको लागि चाहिँ भनेर चाहिँ त्यसो भनेको। खै त हामी त्यहाँनिर बाहिर गाडी रुँगिरहेको छु साथीहरू। साथीहरू अब हामी चाहिँ फाइनल्ली गएको, छोडेनलाई परसम्म छोडेर आउँछु म। यहाँ छत्री हो अबै अह पानी झरीमा चुपचाप चुपचाप अह बस्दै गर। यहाँ यस्तो पानी झरीमा कहाँ साथीहरू यो खाले भिजेर जानुपर्छ। गेट थुन ल, म चाहिँ पर छ नि त गाडी, परसम्म पुऱ्याएर आउँछु छोडेनलाई, किनभने भिज्छ भनेर नि साथीहरू। यस्तोमा छाता ओढेर जानु त्यो ब्यागहरू डल्लै भिज्छ छोडेनको भनेर चाहिँ। अन्त म चाहिँ परसम्म चाहिँ गाडीमा जाओस् भनेर चाहिँ सोचेको। यस्तो पानी झरीमा आमै के हुने होला। छोडेन हिँड्दैछ अगाडि अगाडि जाने। अब फाइनल्ली यहाँ गाडीमा गयो भने चाहिँ सिधा पर पुग्छ है, ढुक्कै सिधै पुग्छ नि त। लु छोडेनलाई फाइनल्ली लु पठाइदिएँ। लु छोडेन फोन गर्दै गर्नु ल ल बाई। के गर्नु साथीहरू, यत्रो दिन बसेर माया लाग्छ नि त छोडेन, आफ्नै नानीहरू जस्तो लाग्छ म त सबैलाई साथीहरू। जान्छ छोडेन अब। ल म चाहिँ लागेको साथीहरू अब चाहिँ, किनभनेदेखि चाहिँ ए त्यहाँ उयो थिएछ नि त, ढुङ्गा थिएछ के अन्त त। लु छोडेनले हिजोदेखि रुइराखेको थियो साथीहरू, के गर्ने त अब, उसको बाजे हो, माया हुन्छ साथीहरू होइन। अन्त त्यही कारण मैले नरुवा, त्यस्तै हो हाम्रो पनि त अब आजसुकै दिन भोलि छ भन्दै छोडेनलाई सम्झाउँदै राखेँ। अन्त आज चाहिँ फाइनली छोडेनलाई चाहिँ मैले पठाइदिएँ साथीहरू, जानै पर्छ। अन्त यो खाले पानी परिरहेको छ है, निमाल हावा चाहिँ यसरी हिँड्दैछ साथीहरू, के गर्नु त अन्त यस्तो खाले पानीमा। भोलि निकाल्छ भन्दैछ छोडेनहरूको बाजेलाई, यस्तो यो खाले पानी झरीमा बिजोकै हुन्छ होला साथीहरू। अन्त छोडेन आउँछ बिचमा, अब कलेज त एक महिना छुट्टी रहेछ नि त, अन्त त्यसै पनि घर जान्थेन यो छुट्टीमा। अन्त त्यही कारण चाहिँ अहिले नै जानु पर्यो अब इमर्जेन्सी, के गर्ने त अब अलिकति कलेज पनि बन्द छोडेनको साथीहरू। कन्टिन्यू फाइनली मैले चाहिँ छोडेनलाई चाहिँ पुऱ्याएर पनि आइसकिसकेँ। आया आज चाहिँ बिहानदेखिको भिजेको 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 भइसकिसक्यो। अन्त छोडेन अब अहिले पुगेर फोन गर्छु भनेको छ साथीहरू। अन्त छोडेनलाई चाहिँ माया लाग्छ म त बिचरा, अब पहिला दावालोमा हुँदादेखिको दावालोमा सकी अब आएर बसेको नि त। अन्त कलेजहरू यहीँबाट जाँदै थियो, किनकि उसको घरबाट टाढो पर्छ सक्दैन भनेर। अन्त त्यही कारण एकदमै माया लाग्छ छोडेनको। अन्त त्यही कारण चाहिँ अब जानै पर्यो, यस्तो सिचुएसनमा त जानै पर्यो नि त होइन साथीहरू, नगई पनि नहुने। अन्तखेरि अब हेरौँ भोलि अब उसको बाजेको अन्तिम संस्कार गर्छ, त्यहाँबाट चाहिँ छोडेन बिचमा दावालोमा आएपछि आउँछु त भन्दै थियो, हेरौँ आउँछ कि आउँदैन छोडेन। तर अब कलेज लागेपछि त आउँछ नै, किनभने उसको एक महिना कलेज छुट्टी रहेछ। अन्त जानु कलेज चाहिँ अब एक दुई दिन कलेज लागेर तब जानेवाला नै थियो, तर अचानक यस्तो अब नराम्रो दुःखद घटनामा अब जानै पर्यो। अन्त त्यही कारण आजको मेरो भ्लगलाई पनि यहीँबाट एन्ड गर्न चाहन्छु साथीहरू। के कस्तो लाग्यो कमेन्ट डाउन है। अन्त बाई बाई, चेरिदुङ।